यहाँहरू सबैजनालाई जय मसीह, जय मसीह। धन्यवाद यो स्वागतको निम्ति आदरणीय अङ्कल। अघि अलिकति अपुरो अपुरो जस्तो लाग्थ्यो, अहिले चाहिँ अलिक पुरो जस्तो लाग्यो मलाई चाहिँ, किनभने मलाई यहाँ आउँदाखेरि चाहिँ मेरो विश्वासको पाइलाहरू सुरुवात गरेको कुराहरू सम्झिन्छ। 2058 जेठको 20 गते चाहिँ मैले हाम्रो पास्टर रेभरेन्ड केपी अङ्कलबाट मैले बप्तिस्मा लिएको। यो मण्डलीमा हुर्किने मौका पाएँ, विश्वासको बारेमा चेलापनमा हुर्किने मौका पाएँ। अनि तपाईँहरूको प्रार्थना र तपाईँहरूको सहयोग र सहायता र उत्साहद्वारा आज यसरी एउटा मण्डलीको सेवकको रूपमा जिम्मेवारी वहन गर्ने मौका पनि मिलेको छ। यो चाहिँ यहाँ त्यो एउटा आमा मण्डली चाहिँ म एकदमै जहिले पनि भन्न चाहन्छु, यहाँ आएपछि म आफ्नै घर आएछ लाग्छ। अनि कहिलेकाहीँ छोरीहरू माइत गए जस्तो कि माइत गएपछि आफ्नो घर आएपछि खुसी हुन्छ नि, त्यस्तै म पनि यहाँ आएपछि अलिक खुसी हुन्छु, किनभने यो चाहिँ मेरो अनि जन्मस्थल मण्डली हो। त्यस कारण चाहिँ यहाँको सबै कुराहरू याद आउँछ नि। अनि यहाँ पछाडि धेरैजना हुनुहुन्छ, कतिले चाहिँ अब अलि अहिले पातलो उपस्थित भएकोले भेटघाट कम भएकोले चाहिँ अलिक चिन्नुहुन्न होला, तर पनि धेरैले चिन्नुहुन्छ। अनि धेरैको प्रार्थनाको उत्तर पनि हो आज म यहाँ छु। हाम्रो अङ्कलहरू हुनुहुन्छ सबैजनाले, अब म यहाँ सबैको नाम भन्दा पनि मलाई हुर्काउनेहरू यहाँ धेरै हुनुहुन्छ। बेला बेलामा केपी अङ्कलले अनि यसो कहिलेकाहीँ एक हप्ता जति मैले फोन गरेन, सम्पर्क भएन नि फोन आइहाल्छ। अनि त्यो फोनले कता हो भनेपछि चाहिँ मलाई अलिकति त्यहाँबाट त्यसले पनि एउटा उत्साह हुन्छ, ए म सही ठाउँमा छ कि छैन हौ भन्ने चाहिँ एउटा महसुस चाहिँ मलाई हुन्छ। अनि यो भूमिका चाहिँ लगातार आजसम्म गर्दै हुनुहुन्छ। कहिलेकाहीँ हप्के पनि खान्छु, अनि यो चाहिँ आशिष लाग्छ मलाई है। अनि एउटा भनाइ छ नि, आफन्तले चाहिँ कराउँछ अरे, अरूले चाहिँ सराउँछ अरे। सराउनेहरू धेरै छन्, ए भनेर उचाल्नेहरू धेरै हुन्छन्, तर आफ्नाले एउटा राम्रो होस्, प्रगति होस्, सही ट्र्याकमा होस् भनेर चाहिँ कराउने, हप्काउने, सही बाटोमा ल्याउने काम चाहिँ गर्दछ। त्यसकारण आफ्नो जीवनमा हप्काउने कराउने मान्छे छैन भने हामी चाहिँ दुर्भाग्य होस् लाग्छ मलाई चाहिँ अहिले चाहिँ। त्यही भएर यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू। आज मदर्स डेको कुराहरू यहाँ धेरै कुराहरू आयो। ह्याप्पी मदर्स डे भनेर अघि भन्दै गर्दाखेरि अनि दाजुभाइहरू चुप्प लगाएर सेम टु भइ भन्ने के भन्ने भइरहेछ। अब आमाहरू त सेम टु भन्नु मिल्यो यदि यहाँ आमा हो भने, अरू दाजुभाइहरू चाहिँ चुप्प लगाएर बस्नु है, साह्रै अन्याय भयो जस्तो लाग्यो अहिले त आज त होइन। तर पनि विशेष गरेर आजको दिन मात्रै नभएर आमाको भूमिका हामीलाई आजसम्म, हाम्रो जन्मदेखि लिएर आजसम्म ठुलो भूमिका छ हाम्रो परिवारमा, मण्डलीमा र इतिहासमा पनि रहेछ। यो किन यो रहेछ, आज कतिजना दिदीबहिनीहरू यहाँ धेरै हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, यताबाट भरेर पनि यता हुनुहुन्छ। यो चाहिँ यहाँ मात्रै नभएर सबै मण्डलीमा पनि हो। र बाइबलमा पनि धेरै घटनाहरू हेऱ्यो भने आमाहरूको उपस्थिति धेरै ठाउँमा छ। येशू ख्रीष्टको सेवकाईमा साथ दिने, भौतिक रूपमा आर्थिक रूपमा पनि सहायता गर्नेहरू आमाहरू धेरै भएको हामी देख्न सक्छौँ। येशूको मृत्युसम्म पनि, पुनरुत्थानसम्म पहिलो स्थान पुग्ने पनि आमाहरू नै हो। अनि यसो कुरा बुझ्दै थिएँ, अनि कुरा कुरामा जब परमेश्वरले आदमलाई बनाउनुभयो अनि यसलाई लगेर चाहिँ अदनको बगैँचामा लगेर राखिदियो क्या। जब आमा बनाउनु पर्यो बगैँचामा बनाइदियो कि फेरि। यसो हेरेर म विचार वचन गरेर हेर्दै थिएँ, आदमलाई चाहिँ बाहिर बनाएछ, आमाहरूलाई चाहिँ अदनको बगैँचामा राम्रो ठाउँमा बनाएछ। त्यो भएर चाहिँ आमाहरू चाहिँ सजी सजाउ हुनु लागि चाहिँ एकदमै महत्त्व हुँदो रहेछ क्या। अनि किन रहेछ भने चाहिँ, किनभने परमेश्वरले नै यस्तो बनाएको। त्यस कारण चाहिँ आमाहरू चाहिँ एकदमै सुन्दर होइन, सुन्दरता सजिनु कुराहरूमा एकदमै हुन्छ। दाजुभाइ जुर्को उठ्यो भयो है, अन्त तयार भयो बाइबललाई खुरखुर आइहाल्छ। आमाहरू चाहिँ अब गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो होइन, विभिन्न तरिकाले कसरी हुन्छ, किनभने त्यो नेचर रहेछ। यो नेचर बुझेन भने फेरि कहिलेकाहीँ हुँदो रहेछ, फेरि कहिलेकाहीँ यो बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ। त्यस कारणले गर्दा आज यो विषयमा, आमा दिवसको विषयमा परमेश्वरको वचनबाट म राख्न चाहन्छु। म केही कुराहरू वचनबाट राख्न चाहन्छु। विषय चाहिँ हाम्रो चर्चमा आमा दिवस छ, त्यस कारण चाहिँ त्यो सम्बन्धी चाहिँ बोल्नु पर्यो।
भन्नुभयो भने हुन्छ अङ्कल। अनि त्यहाँबाट फेरि विषय चाहिँ परिवर्तन भयो। म अर्कै विषय, मेरो विषय अर्कै थियो। अनि यो विषय सायद आज यो उहाँहरूलाई पनि अलिक थाहा भएअनुसार चाहिँ रहेछ भन्ने कुरा चाहिँ, अनि म यहाँ आउनुपर्ने भने यसो हेर्दा फेरि हाम्रो सम्बन्ध पनि त्यस्तै त्यस्तै भएर चाहिँ आज एउटा सबै छोराछोरीको तर्फबाट बोल्नुपर्ने जस्तो चाहिँ हो, पुरै यो सबै कुरा सिनारी, सबै अवस्थाहरू चाहिँ सिर्जना भएको मैले महसुस गरेँ। अनि एक आमाको कुरा गर्ने बेलामा मैले त बयान गर्न सक्दैन आमाको सङ्घर्ष, त्यही जन्मैदेखिको परिवारमा त्यो समय, यसको एउटा आमाले बुझ्छ। अब हामी छोराछोरीहरूले चाहिँ जब अलिकति आफू त्यो रोलमा पुग्छ तब बल्ल बुझ्छ होला जस्तो लाग्छ। तर पनि एउटा हामीले केही कुराहरू महसुस गरेका छौँ आमाको विषयमा। आमाको धेरै मुख्य भूमिका हुँदो रहेछ परिवारमा। एउटा परिवारलाई कस्तो बनाउने हो भन्ने कुरा चाहिँ आमाको हातमा रहेछ भनेको छ। फेरि बाबा चाहिँ के हो त नि फेरि भन्ला होइन, बाबाको चाहिँ केही पनि छैन भनेर फेरि बाबाहरूलाई फेरि मन दुखाउनु होला। तर चाहिँ यथार्थ यथार्थ हुँदो रहेछ। बाबाले व्यवहारिक कुराहरू, बाहिरी कुराहरूलाई समेट्छ भने आमाले घरलाई पूर्ण रूपमा समेट्ने र असल प्रकारले सजाउने र स्पिरिचुअल वातावरण अब सबै कुरा चाहिँ आमाको हातमा हुँदो रहेछ भनेर भन्छ। यो कतिको सत्य हो होइन, आमाहरू जान्नुहुन्छ। म यो विषयमा धेरै नबोल्दा ठिक होला जस्तो लाग्यो। आजको वचनमा जानुभन्दा अगाडि चाहिँ एउटा संसारमा इतिहास रच्ने विकास उपलब्धि गर्नको पछि आमाको नै मुख्य भूमिका रहँदै आएको छ। धेरै धेरै बहादुर छोराहरू, बहादुर छोरीहरू, छोरीलाई पनि बहादुर होइन, बहादुर त भनेको ब्रेभ होइन, हरूलाई जन्म दिने र उन्नति प्रगति देश संसार उथल पुथल बनाउने ती छोराहरू, महान छोराहरू जन्मने महान आमा चाहिँ त्यो आमा हो जसले चाहिँ आज संसारमा धेरै कुराहरू चाहिँ यहाँ भएको हामी देख्न सक्छौँ। उतार चढावहरू जे सबै भइदिए सबैको चाहिँ then चाहिँ आमाको नै छ। त्यस कारणले गर्दा आज त्यही सम्बन्धी एक जीवित विश्वासको विरासत, एउटा लेगेसी, अनि यसलाई त्यो विषयमा हामी दोस्रो तिमोथी 2:1 देखि 3 देखि 1:3 देखि 7 हामी हेर्नेछौँ। आज परिवारमा आमाहरूको भूमिका र प्रभाव कस्तो रहेछ भन्ने कुराहरू आज आमाहरूलाई बढी केन्द्रित गरेर बोलेको कारणले गर्दा बाबाहरू नसम्झेर बाबाहरूले के सम्झिनु भने प्रभुको राज्यमा न त्यहाँ कुनै स्त्री न पुरुष है, परमेश्वरको राज्यमा सबै एउटा आत्माहरू हुन्छन्। त्यसकारण हामी एउटा आमाको भूमिका बुबाले पनि खेलेको हुनसक्छ होइन। यो भनेको मतलब चाहिँ आमाको भूमिका बुबाले खेल्दैन भने बुबा पनि एउटा आमाको भूमिका खेल्दछ। अनि आजको वचन चाहिँ एउटा छोराछोरीहरू होइन, दाई दिदी फुपा मामा पुसै होइन, माइजू यस्तो भूमिका हुनसक्छ होइन, अब छ्यामा बजै भूमिकाहरू हुनसक्छ। यिनीहरू चाहिँ एउटा आमाको रोलमा आफूलाई राखेर आजको वचनलाई लिनु हुनुको निम्ति म अनुरोध गर्दछु। पढौँ है, त्यहाँ यसरी लेखिएको छ दोस्रो तिमोथी 1:3-7 जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनामा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु जसको सेवा मेरा पिता पुर्खाहरूले गरे जे म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कृष्ट इच्छा हुन्छ र म आनन्दले भरिन सकु। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो तिम्रो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। यसै कारण म तिमीलाई याद दिलाउन चाहन्छु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर प्रेम, शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। प्रभुको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। यो पत्र पावलले तिमोथीलाई लेख्दै गर्दा ऊ रोमको जेलमा कैदी जीवन बिताउँदै थिए। सम्भवतः यो उसको जीवनको अन्तिम अन्तिम क्षणमा उसको समय थियो र ऊको यो अन्तिम पुस्तक पनि भन्छ। अनि यो समयमा उसले तिमोथीलाई अनि यहाँ तिमोथीको पत्रमा आफ्नो बारेमा पनि स्पष्ट भन्दछ, म चाहिँ अब बलिको बोको हुँदैछु अथवा म चाहिँ अब बलिदान हुँदैछु अथवा मेरो लागि चाहिँ सजाय भएको छ। त्यसकारण चाहिँ उसले तिमोथीलाई उत्साह दिँदै अनि उसलाई चाहिँ एउटा आफ्नो एउटा चेलापनको शिक्षाको रूपमा यो पत्र लेखेका पाउँदछौँ। अनि यो कुराहरू चाहिँ याद दिलाउन चाहन्छ, तिमी कसरी तिमी सेवकाईमा त्यहाँ छौ, एफिसको मण्डलीको अगुवा भइरहँदाखेरि अनि तिमीले बिर्सन नहुनुपर्ने कुराहरू, तिमीले गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ अनि म तिमीलाई याद दिलाउन चाहन्छु भनेर पाउलले यो तिमोथीलाई यो पत्र लेख्दछ। पाउलको यो पत्र सँगसँगै विशेष गरेर दोस्रो तिमोथी चाहिँ एउटा परिणाम, उसको आमा र बजैको प्रार्थना र विश्वासको परिणामले चाहिँ आज तिमोथी अनि त्यो समयमा मण्डलीको पास्टरको सेवकाईमा एफिसमा रहेका हामी देख्न सक्छौँ। अनि त्यसको पछाडि चाहिँ उसको परिवारको हामी त्यहाँ भूमिका देख्न सक्छौँ। आज मुख्य पद चाहिँ आजको वचन खण्ड चाहिँ मैले ल्याउन खोजेको चाहिँ 2:5 यहाँ मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, निष्कपट विश्वासको सम्झना हुन्छ र जो तिम्रो बजैमा थियो, तिम्रो आमामा युनिसमा थियो र मलाई विश्वास छ त्यो तिमीमा नि छ भन्ने कुरा। निष्कपट विश्वासको कुराहरू यो तिमोथीलाई पाउलले लेख्दै गर्दा तिमोथीसँगको सम्बन्ध अनि त्यो तिमोथी हुर्कने ठाउँ, माहौल एउटा परिवारबाट हुर्किँदै गरेको थिए। एउटा बाउ ग्रिक, आमा यहुदी भइरहँदाखेरि त्यो विश्वासमा त्यहाँ फरक धरातल थिए, सिद्धान्तहरू फरक थिए, तर पनि आमाले आफ्नो छोरालाई दिनुपर्ने शिक्षा, त्यो प्रार्थना, त्यो विश्वास चाहिँ पुस्तान्तरण गरिरहेको हामी यहाँ देख्न सक्छौँ। अनि त्यो कुरा चाहिँ पाउलले महसुस गरेर अनि तिमोथीलाई भन्दछ कि त्यो निष्कपट विश्वास तिम्रो बजैमा थियो, तिम्रो आमामा र तिमीमा पनि छ भन्ने म विश्वास गर्दछु भन्ने कुरा चाहिँ अनि यहाँ पाउलले लेख्दछ। निष्कपट विश्वासको शक्ति चाहिँ पाउलले तिमोथीलाई विश्वासमा निष्कपट भनेका छन्। यसको अर्थ मुकुन्डो बिनाको विश्वास रे। एउटा अनुहार मान्छेको कति प्रकारको हुन्छ भन्छन् है, जापानिज भनाइअनुसार 3 प्रकारको हुन्छ अरे भन्छन्, कसले चाहिँ 2 प्रकारको के के। तर कहिलेकाहीँ मुकुन्डोलाई हेऱ्यो भने हामी देखाउने एउटा र वास्तविक जिउने अर्कै हुनसक्छ, परिवारसँग अर्कै हुन्छ, तर हिडनलाई चाहिँ लुकेको अनुहार फरक हुनसक्छ। तर निष्कपट विश्वास भनेको हामी कुनै पनि छलरहित अनि साँचो विश्वास जो चाहिँ संसारलाई देखाउँदा पनि परिवारसँग रहँदा पनि एउटै खालको, अनि त्यो विश्वास चाहिँ तिमीमा छन् भनेर चाहिँ तिमोथीलाई पाउलले बताउँदछ। निष्कपट विश्वास त्यो बजैबाट आमामा सर्यो, आमाबाट चाहिँ छोरामा छ, मैले तिमीमा देखेको छु भन्ने कुरा। योबाट यसो देख्दाखेरि चाहिँ हामीमा भएका विश्वासका कुराहरू, वरदानका कुराहरू एउटा परिपक्व अगुवाले चाहिँ त्यसलाई देख्न सक्दो रहेछ भन्ने कुरा पनि देख्न सक्छु। धेरै यस्ता तिमोथीहरू आज जन्मे, तिमोथीहरू सेवकाईमा छन्। अनि मलाई नि यो वचन पढ्दा त म नि त्यही हो चाहिँ के हो जस्तो लाग्छ, यसो हो। अनि आज यसो कुरा बुझ्दैछ, कहिलेकाहीँ हामीलाई यो कुरा बुझ्नलाई समय लाग्दो रहेछ। 2 विषय पुगेपछि बल्ल अहिले दिमागमा चाहिँ छिर्दैछ, ओहो एक विषय भएकोलाई भर्खरै अब आफ्नो प्लेटफर्म बनाउँदै गर्दै हुनसक्छ। 2 विषय नागेपछि अनि आफ्नो भविष्यको बारेमा म को हुँ, मेरो यथार्थ के हो, के हो भन्ने कुरा चाहिँ अलिकति केन्द्रित हुन्छ भन्ने चाहिँ अहिले आफूले आफ्नै जीवनबाट महसुस गर्दैछौँ। अनि यो वरदान देख्ने चाहिँ हाम्रो अगुवाहरू हुँदो रहेछ। हाम्रो अङ्कलले मलाई धेरै पटक यो कुरामा उत्साह, म धेरै पटक सेवकाईबाट भाग्ने मान्छे पनि कहिलेकाहीँ आफूलाई योनासँग पनि तुलना गर्छु। म यता हिँड्दैछु, अङ्कलले बेला बेला फोन गरेर कता हो भन्छ है। यो चाहिँ सायद म धेरै पटक भागेर हिँडेको मान्छे पनि लाग्छ आफूलाई। अनि त्यो सम्झना, त्यो प्रार्थनाको योगदानबाट बट्टारी बट्टारी घुमाई घुमाई चाहिँ अनि आफ्नो सही ठाउँमा ल्याउनु भूमिकाहरू मेरो आत्मिक आमाहरू धेरै हुन्छ यहाँ मण्डलीमा। यहाँहरूप्रति म सधैँभरि आभारी छु, धन्यवादी पनि छु। त्यो निष्कपट विश्वास चाहिँ अनि तिमोथीमा थियो भनेर चाहिँ पावलले भन्दछ। तिमोथीलाई आफ्नी आमा युनिसलाई चर्चमा मात्र होइन तर घरमा सामान्य समयमा पनि परमेश्वरमा भर परेको देखेका थिए तिमोथीले। त्यो घरबाट तिमोथीको आत्मिक जीवन चाहिँ घरबाट सुरु हुँदो रहेछ। आमा बुवाहरू चाहिँ मण्डलीमा मात्रै होइन तर घरमा कसरी आफ्नो जीवनलाई यापन गरेका छौँ, प्रार्थनामा, सेवा सङ्गतिमा, विश्वासमा, भरोसामा, उत्साहमा कस्तो भूमिका खेल्छ भन्ने चाहिँ घरबाट सुरु हुँदो रहेछ। हामी यहाँ पहिला हामी बुझेको थियौँ मण्डलीमा पास्टरले केही भन्दैन, कसो गर्दैन, यसो गर्दैन भनेर चाहिँ म आफै पनि भन्थ्यो कि पहिला। वास्तवमा हामी पास्टरहरू अगुवाहरूलाई होइन तर एउटा परिवारमा यो चाहिँ एउटा जग बसाल्ने कुराहरू हुँदो रहेछ। जसरी लोइस, युनिस अनि तिमोथीमा त्यो सर पुस्तान्तरण भएको थिए, आज यस्तै तिमोथीहरू धेरै मण्डलीमा परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो दिने चाहिँ आमाहरू हुनुहुँदो रहेछ, एउटा अभिभावकहरू हुनुहुँदो रहेछ, दाई दिदी बुवा पनि हुनसक्छ। यो भनिरहँदा फेरि आमा मात्रै नभएर हाम्रो जो आफूभन्दा एल्डरहरू छन् उहाँहरू चाहिँ एउटा आमाको भूमिका खेल्न सक्ने हुनसक्छ। आमाहरू सिद्ध हुनुपर्छ भन्ने कुरो होइन, तर किनभने सिद्ध त एकमात्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तर एउटा विश्वासमा साँचो चाहिँ बन्नु चाहिँ आमाहरू अभिभावकहरू बन्नुपर्ने रहेछ। हामी हाम्रो योग्यताले, हाम्रो बुद्धिले, ज्ञानले हामी सिद्ध बन्न सक्दैनौँ, तर एकमात्र येशूको रगतले हामी सिद्ध भएका छौँ। अनि हाम्रो घरमा जिम्मेवारी भनेको साँचो, तर हामी चाहिँ मुकुण्ड रहितको है, बाहिर अर्कै घरमा अर्कै, अन्त कहिलेकाहीँ भने चाहिँ बाहिर बाहिरको चाहिँ के को दुध रे, घरमा चाहिँ के को दुध भने जस्तो त्यस्तो कुराहरू मान्छेले भन्ने गर्छ। अनि त्यो भूमिका चाहिँ घरबाट सुरु हुँदो रहेछ। एउटा अगुवापनमा एउटा नभेटेको भए सायद त्यहाँ हुन्थेन होला। आज त्यो तयारी गर्ने आमाहरूले पावललाई भेटाइदिनु पर्नेछ। पावल मण्डलीका गुरुजनहरू, पास्टर अगुवाहरू हुनसक्छ। अनि त्यो तयारी गर्ने चाहिँ घरमा मुख्य कुराहरू हुँदछ। आमाहरूको साँचो विश्वास नै छोराछोरीको लागि सबैभन्दा ठुलो पाठशाला हो रे। यो अलिकति नेचर रूपमा हेऱ्यो भने छोराछोरीहरू आमासँग बढी अलिकति झनक्क पनि हुने, गर्ने, किनभने त्यो हक हुँदो रहेछ कि किन झन्क्यो होला, अन्त बाबालाई झनक्क है चुप भन्छ नि त। तर आमासँग इमोसनल्ली कति कुराहरू चाहिँ खुलेर कुरा राख्ने, बाबासँग चाहिँ अलिकति सजग हुँदो रहेछ। मेरो बाबु पनि त्यस्तै, अहिले यसो हेरेर आमासँग चाहिँ गर्ने के गरेको भन्छ, अनि बाबासँग कुरा गर्न अलिकति दगस राख्दो रहेछ र आमासँग सबै खुलेर बोल्छन्। अनि यसो हेर्दाखेरि अहिले चाहिँ आमाहरूसँग त्यो खुबी रहेछ, बच्चाहरूलाई सेपमा कस्तो सेपमा लाने भन्ने कुरा चाहिँ आमाहरूको भूमिका प्रमुख हुँदो रहेछ। जसरी तिमोथीलाई त्यो सेपमा लिएर आए, ऊ त्यसरी हुर्कँदै थिए अनि सही अगुवा पावलसँग भेट भयो, त्यसपछि उसको जीवन परिवर्तन भए र महान अगुवा रहे। आज उसको कुरा हामी गर्दैछौँ निष्कपट विश्वासको कुराहरू। अर्को कुरा चाहिँ वरदानलाई प्रज्वलित पार्ने वातावरण चाहिँ घरका आमाहरूमा हुँदो रहेछ, घरमा हुँदो रहेछ। पावलले तिमीलाई परमेश्वरले दिएको वरदानलाई प्रज्वलित गर्न सम्झाउँछ। तिमीलाई दिएका कुराहरू अब त्यसमा चाहिँ काम गर्नुपर्छ। तिमीमा भएको निष्कपट विश्वास र ती वरदानहरूलाई अब प्रयोग गर्नुपर्छ भनेर चाहिँ सम्झाउँछ। वरदान परमेश्वरले दिनुहुन्छ, तर त्यसलाई हुर्काउने, उत्साह दिने काम आमाको हो। आमा हो भन्दाखेरि चाहिँ बाबा पनि लिनु है तपाईँले, मैले अघि नै सुरुमा भनिसकेँ, दाई दिदीहरूले पनि लिनुहोला, किनभने परमेश्वर राज्यमा उहाँ चाहिँ आमा न बाबा, हाम्रो एकमात्र परमेश्वर पिता हुनुहुन्छ। त्यहाँ पुगेपछि सबै हामी एउटै हुन्छ। अनि यसो एउटा आमाको भूमिका घरमा प्रमुख हुँदो रहेछ। सानो हौसलाले उनीहरूको भविष्य चाहिँ बदल्न सकिँदो रहेछ। युनिसले चाहिँ हामीले पनि आफ्ना छोराछोरीभित्र परमेश्वरले राख्नुभएको सानो खुबीलाई चिन्नु र त्यसलाई प्रोत्साहन दिनुपर्ने रहेछ। यो भनिरहँदाखेरि अहिले करेन्ट नेपालको अवस्था, धेरै युवाहरू विदेशी नै बाध्य भइरहेको छ। नेपालको अवस्था मण्डलीमा त्यही छ। अहिले जवानहरूलाई अब उनीहरूको करियर भविष्यहरूमा उनीहरू चाहिँ केन्द्रित भएको हुन्छ, कमाउनु पनि पर्यो, सबैजना सेवकाई गर्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म सहमत छैन। किनभने परमेश्वरले हरेकलाई फरक फरक वरदानहरू दिनुभएको छ। कसैलाई मण्डलीको पास्टर हुनुको निम्ति, कसैलाई प्रचारक हुनुको निम्ति, कसैलाई सेवाको वरदान विभिन्न किसिमको हुनसक्छ, सेवा गर्ने आफ्नो ठाउँबाट, तर चाहिँ एउटा असल नागरिक, असल प्रभु ख्रीष्टका चेला हुर्काउनको निम्ति चाहिँ प्रमुख भूमिका चाहिँ परिवारमा आमाहरूको हुन्छ अरे। अहिले त्यस कारण चाहिँ हामी त्यो कुरालाई ख्याल गर्नुपर्ने कुरा छ। तेस्रो कुरा म अलिक सरसरी जान्छु, मेरो समय अनुसार म भ्याउँछु। परमेश्वरले हामीलाई शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। छोराछोरीहरूलाई होइन, सबैको लागि चाहिँ शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। पद 7ले भन्दछ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आजको संसार डरलाग्दो छ, तर एक आमाको प्रार्थनाले छोराछोरीलाई साहस दिँदछ। संसार अहिले धेरै यस्तो क्रिस्चियन परिवारहरूलाई प्रहार भएको छ, छोराछोरीहरूलाई। हाम्रै मण्डलीमा नै मैले देखेँ, त्यो सही समयमा त्यो भूमिका नखेल्दै गर्दा आज संसारिक भएर एकदम विलासिता जिन्दगी जिइरहेकोहरू पनि छ मण्डलीकै परिवारहरू। किनभने आत्मसंयमताको कुराहरू, परिवारमा शिक्षाको कुराहरूले, त्यो माहौलको कारणले गर्दा आज धेरै बाबु नानीहरू मण्डलीदेखि टाढा भइरहेको छ, सेवा सङ्गतिबाट टाढा भइरहेको छ। आत्मसंयमको कुराहरू, समस्याको सामना, आमाहरूले आफ्ना छोराछोरीलाई समस्याबाट जोगाउने मात्र होइन, तर समस्याको सामना कसरी गर्ने भन्ने कुरा सिकाउनुहुन्छ। बाबासँग समय धेरै हुँदैन, तर घरमा प्रायः जस्तो बाबाहरू प्रायः कोही परदेश लागेको हुनसक्छ, कोही काममा दिनभरि हुनसक्छ। हुन त अब अहिले अब यो चाहिँ अब समानताको कुरा आइरहेको छ, हामी दिदीबहिनीहरू पनि हामी काम गर्न सक्छौँ, काम गर्न सकिन्छ, तर घरमा परमेश्वरले बनाएको भूमिका त त्यो बदलिने सकिन्न रहेछ। जति बाबाले उ गरे पनि तर आमा जस्तो चाहिँ अलिक हुँदैन रहेछ क्या। हुन त अब बाबाले कुनै कसर छोड्दैन होइन, गर्ने पर्ने सबै कुरा गर्नुहुन्छ, तर आमाको जस्तो त्यो अलि इमोसनल है, भावनात्मक रूपमा त्यो नजिकता हुने, सेयरिङ गर्ने, त्यो छोराछोरी खुलस्त भएर त्यो आफ्नो जित गरी गरी त्यो गर्ने कुराहरू, सेयरिङ गर्ने कुराहरू, माग्ने कुराहरू, समय बिताउने कुराहरू अलिक फरक हुँदो रहेछ। यो चाहिँ अहिले त्यस्तो समस्याहरू भएको छ। त्यसकारण चाहिँ संसार डरलाग्दो छ, संसारको आवाजहरू धेरै छन्। यो बिचमा घरमा एउटा आमाले हैन एउटा शान्त स्वभावले चाहिँ उनीहरूलाई परमेश्वरमा कसरी भरोसा गर्न सक्छ भने यसरी युनिसले हैन, बजे लोइसले युनिसको सायद आफ्नो छोरालाई तिमोथीलाई त्यसरी हुर्काएको होला, जसको नतिजा तिमोथीमा अहिले हामी देख्न हेर्दैछौँ। त्यो माहौल, बुवा एउटा गैर यहुदी भएर पनि है, अनि आमाले आफ्नो घरलाई कसरी परमेश्वरको आत्मिक वातावरणमा हुर्काउनु पर्छ, कसरी त्यो माहौल बनाउनु पर्छ भन्ने कुरा चाहिँ अनि आमा युनिसले गरेको कारणले गर्दा तिमोथी परमेश्वरमा एउटा असल अगुवा बन्न सम्भव भए। अनि यसमा चाहिँ आमाको भूमिका प्रमुख रहेको छ। त्यसकारण चाहिँ आमाको शान्त स्वभावको कुराहरू पनि कहिलेकाहीँ यो भनिरहँदा फेरि यस्तै त नहोला, कहिलेकाहीँ माहौल अलिक फरक, सिनारी अलग होला परिवारको होइन। कहिलेकाहीँ अरू ठाउँमा हेऱ्यो भने घरको माहौल अर्कै हुन्छ, एकदम भद्रागोल तत्तरा मोमो खालको माहौल पनि हुनसक्छ। कहिलेकाहीँ बटङ टङ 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 अन्य भाषा पनि आउँछ होला होइन। त्यो बच्चालाई होइन परिवारमा ती कुराहरू अभिभावकहरू हामीले बोल्दाखेरि सबै कुरा बच्चाहरूले त्यो सिक्दै आएको हुँदो रहेछ। तिमोथीले जुन कुरा सिक्दै आएको, निष्कपट विश्वास, परमेश्वरप्रतिको भरोसा कुराहरू सिक्दै आएको हुनसक्छ यो कुराबाट। अनि एउटा घरमा पनि एउटा धेरै युनिसहरू हुनुहुन्छ, दाईहरू पनि दिदीहरू पनि युनिसको भूमिका निभाएको हुनसक्छ। त्यो ठाउँहरूमा हामीले कसरी हाम्रो शब्दहरूलाई त्यो माहौललाई बनाउने हो भन्ने कुरा चाहिँ आमा मात्रैमा होइन, सबैको भूमिका बराबर हुन्छ। अनि त्यो भूमिका निभाउनु पर्ने कुराहरू छ। अनि यहाँनिर हामी देख्न सक्छौँ कि अनि आमाहरूले आफ्नो छोराछोरीलाई समस्याबाट जोगाउने मात्र होइन, तर समस्याको सामना कसरी गर्ने भन्ने कुरा सिकाउनु पर्छ। आमाको शान्त स्वभावले उनीहरूलाई परमेश्वरमा भरोसा गर्न सिकाउँदो रहेछ। जब छोराछोरीहरू अलिकति आउट अफ ट्र्याक भयो भने होइन, एउटा प्रार्थना घुँडामा गएर प्रार्थना गर्ने आमाको भूमिका एकदम हुँदो रहेछ।
बाबाहरूको प्रार्थना र आमाहरूको प्रार्थना अलिक फरक हुँदो रहेछ। बाबाहरू सट्ट विषय केन्द्र टक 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 आमेन, 5 मिनट 2 मिनटमा आमेन हुँदो रहेछ। आमाहरूको प्रार्थना चाहिँ एकदम पुरा क्रिएटिभ तरिकाले सबै तरिकाले अलिक लामै जाँदो रहेछ। यसो अहिले बुझ्दाखेरि चाहिँ त्यो एउटा पोखरेली समुदायमा हेऱ्यो भने आमासँग छ, बाबासँग चाहिँ छैन कि। किनभने यो चाहिँ आमाहरूको अहिले प्रार्थना सङ्गति भन्ने दिदीबहिनी प्रार्थना सङ्गति भन्ने जोडिएको छ। यो चाहिँ हेर्दाखेरि बाइबलबाट पनि हेऱ्यो भने दिदीबहिनीहरूको भूमिका प्रमुख छ। एउटा घरमा पनि त्यति नै भूमिका छ, समाजमा पनि त्यो भूमिका हुन्छ। आमाहरूको प्रार्थना शक्तिशाली हुँदो रहेछ, जसले चाहिँ तिमोथी जस्तालाई पनि अनि सही ट्र्याकमा ल्याउन सक्दो रहेछ भन्ने कुराहरू। आज आमाहरूको लागि पनि अथवा हामी सबैको लागि चुनौती पनि छ, कोलाहलको चुनौती है। आजका छोराछोरीहरूको काममा है, कानमा संसारका धेरै आवाजहरू छन्, धेरै आवाजहरू आउँछन्। कुन आवाज हो? तर चुनौती यो हो कि परमेश्वरको आवाज र उनीहरूका लागि सबैभन्दा आमाको आवाज र परमेश्वरको आवाज चाहिँ सबैभन्दा ठुलो चाहिँ घरमा बनाउनु पर्ने रहेछ। आज संसारको आवाज ठुलो भने संसारिकतिर चाहिँ ढल्किँदै ढल्किँदै गएर आज कस्तो अवस्था भएको कुराहरू विभिन्न घटना हामी देख्न सक्छौँ। त्यो चाहिँ एउटा चुनौती छ। अहिले यहाँबाट निस्किने बित्तिकै फेरि अर्कै स्विच अन हुनसक्छ है। त्यो ट्युनिङ गर्नको निम्ति चाहिँ, त्यो सही ट्र्याकमा गर्नको निम्ति चाहिँ परमेश्वरको आवाज र परिवारमा आमा अभिभावकको आवाज चाहिँ घरमा ठुलो बनाउने चाहिँ आमाहरूको जिम्मेवारी हुँदो रहेछ। आमाहरू त्यस्तो हो, बाबाहरूलाई पनि तल आउने, अलिकति बाबाहरूलाई पनि ठिकठाक भने है यो भएन है भनेपछि बाबाहरू बोल्नु आवश्यक छैन। अहिले पो महसुस गर्छु कहिले, मेरो श्रीमती पछाडि भनेर सुनिरहनु भएको छ बेला बेलामा चाहिँ, अनि दिएपछि एक दिएपछि चुप्प लाग्नु पर्ने हुन्छ, किनभने त्यो घरलाई कन्ट्रोल नियन्त्रण गर्ने त्यो वातावरण बनाउने चाहिँ आमाहरूको हातमा हुँदो रहेछ। अनि त्यसको परिणाम चाहिँ अनि असल हुँदो रहेछ। त्यस कारण त्यो भूमिका आमाहरूले गर्दै हुनुहुन्छ। अर्को कुरा चाहिँ तुलनाको पासो चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा अरूको देखावटी जीवनसँग आफ्नो जीवनलाई तुलना नगर्नुहोस्। आमाहरूले फलानाको छोरा त यस्तो गर्यो, फलाना छोरीले उस्तो गर्यो, त चाहिँ के गरेर बसेछस् ए भन्न थाल्यो भने छोराहरूले प्रेसर त्यो प्राय घरमा हुन्छन् क्या। अब हाम्रोमा हुँदैन भनेर चाहिँ भन्नु नकार्न मिल्दैन, हामी त विश्वासी हो, हामी त हुँदैन भन्नु मिल्दैन, किनभने त्यो माहौल हामी मानिस हौँ, त्यो कुराहरू हुन्छ। सफलता संसारका थोक भौतिक कुराहरूको पनि चिन्ताहरू हुन्छ, तर लोभ चाहिँ गर्नुहुन्न है, तर चिन्ताहरू हुन्छ। के गर्ने हो अब, हुर्केर बढ्दै गयो, अब के गर्ने हो, के कसो गर्ने हो, तेरो जिन्दगी चिन्ता गरिसकेको छैन, भविष्य चिन्ता गरिसकेको छैन भनेर चाहिँ फलानाले यस्तो गर, फलानाले यस्तो गरेको छैन, त चाहिँ कहिले गर्छस् भनेर त्यो प्रेसर भन्दा पनि बाबु तिम्रो निम्ति म प्रार्थना गर्दैछु है भन्यो भने चाहिँ यो चाहिँ एउटा प्रभावकारी सिद्ध हुनसक्छ। अनि त्यो माहौलको हामीले तुलना गर्नु भएन भन्ने कुरा चाहिँ अरूसँग कस्तो छोराछोरीलाई अरूसँग तुलना गर्नु, कहिलेकाहीँ हाम्रो घर निस्किन्छ कि फेरि नभन्दा हाम्रो घरको कुरा आइहाल्यो फेरि, फलानाको छोराले त फर्स्ट भयो त के हो त भन्छ, 3 विषय लगाएर आएको। अनि त्यसले भन्दा फेरि बिचरा उसले मेहनत त गरेकै हो, वर्षभरि मेहनत गरेर लेखेकै हो, नम्बर दिएन त्यो त मास्टरको गल्ती हो नि। तुलना गर्नु भएन। युनिसको सफलता उसको घरको सजावटमा होइन, तर उनको छोराछोरी विश्वासमा थियो, छोराछोरीको विश्वासमा वृद्धि हुनु थियो। परमेश्वरप्रतिको विश्वासमा वृद्धि हुनु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। धैर्यताको खाँचो पनि, आत्मिक फलहरू रातारात फल्दैनन् फेरि, आजै गरेर आजैबाट चाहिँ तिमोथी बन भनेर चाहिँ हुँदैन। त्यसको लागि प्रार्थना र परमेश्वरको बोलावट हुनसक्छ। कसैलाई तिमोथी बन्नु बोलाएको हुनसक्छ, कसैलाई चाहिँ पावल बन्न, कसैलाई बर्नाबास बन्न, र कसैलाई उद्योगपति बनाउन, कसैलाई राष्ट्रको सेवा गर्नको निम्ति, कसैलाई समाज सेवा गर्नको निम्ति, कसैलाई चाहिँ विभिन्न ठाउँहरूमा बोलाउनलाई परमेश्वरले त्यो ठाउँहरूमा रहनुलाई परमेश्वरले बोलाउनु भएको हुनसक्छ। ती ठाउँहरूको लागि चाहिँ आमाहरूले चाहिँ प्रार्थना जहाँ भए तापनि, यो देशमा भए तापनि या देश बाहिर भए तापनि एउटा त्यो प्रार्थना कि एउटा असल ख्रीष्टलाई पछ्याउने चेला बन्नुको निम्ति चाहिँ परमेश्वरले बोलाउनु भएको छ है। आमाहरूलाई त्यो भूमिका दिनुभएको छ। एउटा महान आमाहरूको बारेमा बाइबलमा हामी देख्न सक्छौँ। जोकेबेद, जो चाहिँ मोसाका आमा, मोसाको जीवन घटना हेऱ्यो भने त्यो समयमा बच्चाहरूलाई पुरै पुरुष जन्मेपछि तुरन्तै मार्नु भनेर आदेश थियो।
त्यो समयमा उसले 3 महिनासम्म लुकाएर राख्छ। त्यसपछि उसले नसकेर त्यसपछि एउटा टोकरीमा हालेर अनि फारोको छोरीहरू त्यहाँ स्नान गर्ने बेलामा त्यहाँ बगाइदिन्छ, त्यो दिद भेट्छ। अनि त्यसलाई चाहिँ फेरि उसको भूमिका दिदीले त्यहाँ भूमिका गर्छ, म यसको लागि धाई आमा खोजिदिउँ भनेर चाहिँ अँ हुन्छ लिएर आइदियो, ठ्याक्कै आमा कहाँ लैजान्छ। 40 वर्षसम्म, सम्भवतः 40 वर्षसम्म मोसालाई आफ्नै आमाले हुर्काए। तर यसरी हुर्काए कि उनले परमेश्वरप्रतिको विश्वासलाई यसरी गाडिन्छ कि पछि मोसाले मिश्रको दरबार त्यागे। आमाले जुन शिक्षामा हुर्काए उसलाई दरबारमै राजकुमार सरह उसले जीवन बिताउनु उसले पाउँथ्यो, मिश्रको राजकुमार सरह बस्न पाउँथ्यो, तर उसले त्यो यस आरामलाई उसले त्यागे, किनभने आमाको शिक्षा जसरी हुर्काए परवरिस गरे उसले चाहिँ दरबारलाई त्यागे र मैदानमा भाग्नु पर्यो। त्यो कति त्यहाँ घटना देख्न सक्छ। त्यसपछि एउटा महान अगुवा बने। आमाको भूमिका हामी यहाँ देख्न सक्छौँ। अर्को हन्नाको कुराहरू पहिलो सामुएल 1 अध्यायमा सन्तान थिएन, परमेश्वरसँग प्रार्थना गरे अनि परमेश्वरले सन्तान दिनुभयो। अनि त्यो सन्तानलाई प्रभु म तपाईँको निम्ति समर्पण गर्छु भने आज त्यो हन्ना सामुएलको आमा बने, जो चाहिँ महान एउटा इजरायलको न्यायकर्ता पनि भए र पुजारी पनि भए। मरियमको कुरा हामी देख्न सक्छौँ बाइबल नयाँ करारमा। यूहन्ना 2 अध्यायमा हेऱ्यो भने काना नगरमा त्यो विवाहको उत्सवमा येशूले आफ्नो काम सुरु गर्नुभएको थिएन, तर आमाले गर्दा बाबु यहाँ त दाखरस सक्यो नि त। अनि त्यो घटना त्यहाँ हेर्न सक्छ। अनि त्यहाँ एउटा अचम्मको घटना विवाहमा उत्सवमा, अनि त्यहाँ एउटा पहिलो आश्चर्यक्रम त्यहाँ भएको छ। येशू ख्रीष्टमा एउटा आज्ञाकारिता र साथ दिने आमा बनिन्, मृत्युसम्म रुनी त्यो अवस्थासम्म पनि आफ्नो छोरालाई हौसला उत्साह दिने चाहिँ आमा बनेको हामी देख्न सक्छौँ। अर्को एउटा आमा, यो सत्य घटना 354 एडीतिरको एकजना व्यक्तिको जन्म भए। त्यो व्यक्ति बाउ चाहिँ रोम नागरिक थिए। रोमको नागरिकता एउटा गैर एउटा अन्तर्जातीय विवाह भइसकेपछि चाहिँ, तर त्यहाँ सिद्धान्तहरू फरक थिए। बुवा चाहिँ मूर्तिपूजक थिए, आमा चाहिँ साँचो विश्वासी थिए। अनि त्यो क्रममा जब उसको छोरा हुर्किँदै गए अनि ऊ चाहिँ एउटा फरक विचारधारतिर चाहिँ जन्मिँदै ऊ मूर्तिपूजकतिर एउटा अन्य ठाउँमा कुराहरू वकालत गर्दै उसले चाहिँ बाइबललाई विरोध गर्दै यस्तो धेरै कुराहरू चाहिँ बाइबलको विरुद्धमा ऊ काम गर्दै भए। आमाले चाहिँ दिनरात प्रार्थना, उसको आमा मोनिका थिए। त्यसपछि 31 वर्षको उमेरमा रोममा हुने बेलामा अनि उसले एउटा त्यहाँ बच्चाहरू खेलिरहेको एउटा त्यहाँ देख्छ। अनि त्यो बच्चाहरूले त्यहाँ एउटा आवाज सुन्छ, टोले लेक टोले लेक भन्ने, अथवा उठाउ उठाउ र पढ, उठाउ र पढ भनेर एउटा आवाज सुने। अनि त्यसपछि त्यो उसले चाहिँ नयाँ कर, त्यहाँ भएको नयाँ कर बाइबल उठाए। त्यसमा रोमी 13:13-14 त्यहाँ यसरी लेखेको रहेछ। रोमी 13:13-14 यसरी लेखेको रहेछ, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मजा पियक्कडमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडा र डाहमा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ भन्ने उसले यो पत्र पढेपछि उसको जीवन परिवर्तन भए। र उसले चाहिँ अनि पछि 386 एडीतिर चाहिँ अनि उसले प्रभुलाई विश्वास गरे। अनि ती व्यक्तिले अनि पछि गएर अनि उसले त्यो एउटा कन्फेसन भन्ने बुक लेखे। अनि त्यसमा उसले बुकमा लेखिएका घटनाहरू हामी देख्न सक्छौँ। अनि त्यो किताबमा उसले गरेको खण्डमा चाहिँ मेरी आमाले मेरो शारीरिक जन्मको लागि जति पीडा सहनुभयो त्योभन्दा बढी पीडा मेरो आत्मिक जन्म साल्भेसनको लागि चाहिँ प्रार्थना गर्नुभयो भनेर चाहिँ अनि उसले लेखे। त्यो व्यक्ति चाहिँ अनि सेन्ट अगस्टिन भन्ने व्यक्ति हुन्। उसको आमा मोनिका थिए, ऊ अल्जेरिया निवासी थिए। अनि जसलाई चाहिँ थियोलोजियनको पिता पनि भन्दछ। अनि जसले गर्दा चाहिँ एउटा आमा एउटा विश्वासको एउटा उदाहरण भएर छोराको निम्ति चाहिँ घुँडा टेकेर प्रार्थना गर्ने अनि त्यो आमा भएको कारणले गर्दा आज ती व्यक्ति चाहिँ अनि रोमनको इतिहासमा हेऱ्यो भने थियोलोजियनको पिता पनि भन्दछ। अनि अफ्रिकन मुलुकको एउटा विश्वासका पिता पनि भनेर चिनिन्दछ। यो 1300तिर कुराको। यस कारणले गर्दा अनि यहाँनिर हामी आजको हाम्रो लागि शिक्षा, गहिरो प्रभाव, आमाको प्रभाव यति शक्तिशाली हुन्छ कि संसारको विलासिताले पनि त्यसलाई मेटाउन सक्दैन रहेछ। सर्वश्रेष्ठ उपहार, आमाको सबैभन्दा ठुलो उपहार आफ्ना छोराछोरीलाई परमेश्वरको हातमा पूर्ण रूपमा सुम्पनु हो। आत्मिक बल, एकजना आमाले आफ्ना छोराछोरीलाई सफलता मात्र होइन तर उनीहरूको कठिन यात्रामा पनि आत्मिक बल बनेर साथ दिनुपर्छ। परमेश्वरको नासो, आफ्ना छोराछोरीलाई आफ्नो सम्पत्ति ठानेर होइन बरु परमेश्वरले दिनुभएको नासो ठानेर हुर्काउनु पर्दछ। आमेन। एक महान सेवकाई, आमा हुनु भनेको ठुलो सेवकाई हो। तपाईँले केवल एउटा बच्चालाई मात्रै हुर्काउँदै हुनुहुन्न, तपाईँले एउटा चेला तयार पार्दै हुनुहुन्छ। आमेन। हामी आमाहरूको भूमिकाहरूले चाहिँ एउटा बच्चा मात्रै परिवार सन्तान हुर्काउने होइन, एउटा चेला हुर्काउँदैछ भन्ने कुरा चाहिँ हामीले आजको वचनको निष्कर्ष आउँदछ। पुस्ताको प्रभाव हेऱ्यो भने हजुरआमा लोइसमा परिवारको विश्वासको जग बसाले, त्यसरी आमा युनिस निष्कपट विश्वासद्वारा छोरालाई हुर्काइन्। तिमोथी महान परमेश्वरको जन चाहिँ बने यसको परिणामस्वरूप र संसार आज हामीले उहाँको विश्वासको आशिष चाहिँ आज हामीले सुन्न पाएका छौँ। आज यस्तै कथाहरू सायद यहाँका आमाहरूले पनि लेख्दै हुनुहुन्छ होला। भोलि तपाईँहरूको गवाईहरू चाहिँ सुन्ने है, त्यो अरूले चाहिँ भन्ने मौका चाहिँ परमेश्वरले दिनुभएको होस्। आमेन। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह। Happy Mother's Day.